विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्वागत छ नीति बहसमा। आज हामीले कुरा गर्ने विषय छ नेपालको शिक्षा, उच्च शिक्षा, त्यसको नीति, त्यसको कार्यान्वयन र त्यसको प्रभाव। र हामीसँग हुनुहुन्छ अतिथि प्राध्यापक डाक्टर तीर्थराज खनिया। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
म पहिले सुरु कहाँबाट सुरु गरेँ भने अहिले तातो विषय छ संसददेखि सबैतिर यो एसईई, त्यसको हाराहारी 51% जति फेल देखिए, भनौँ होइन, 51 डटमा छ, 52% हाराहारी फेल देखिए।
लगभग 52 भन्ने समथिङ।
कि त्यो साँच्चै फेल हुन् कि ती हाम्रो नीतिले गर्दा फेल भएका हुन् कि कोरोना लगायतका प्रभावले तिनको गुणस्तर, पढाइको स्तर हाम्रो खस्केको हो कि, ती हाम्रो कन्टेक्समा के हुन् र ग्लोबल कन्टेक्समा के हुन्, यहाँको बुझाइमा त्यहाँबाट सुरु गरेँ।
धेरै धेरै धन्यवाद। म तपाईँको यो अवसर, त्यसपछि तपाईँको इस्युलाई एकदम मनन गरेर तपाईँलाई धन्यवाद दिँदा म के भन्छु भने, यी विद्यार्थीहरू फेल भएका होइनन्, पास भएका पनि आफ्नो ढङ्गले भए। फेल भएका विद्यार्थीहरूलाई राज्यले अन्याय गरेको भन्छु म। अन्याय के कारणले गर्यो भनेदेखि राज्यले प्रक्रियागत रूपमा धेरै त्रुटि गरेका छ, त्यसको परिणाम उनीहरूले भोग्नु पुग्यो। म तपाईँलाई क्याटेगोरिकली भन्छु। पहिलो कुरा, हामीले एसईई सुरु गरेको केही वर्ष भयो। हाम्रो लामो इतिहास, नेपालको शिक्षाको सबभन्दा लामो इतिहास बोकेको एसएलसीको परीक्षा प्रणाली, मार्किङ सिस्टम, बोर्ड फर्स्टदेखिका इतिहास लिएर आएर हामीले प्लस टूसँग, उच्च माध्यमिक शिक्षासँग 11-12सँग जोड्दाखेरि यसलाई एसईई स्कुल एजुकेसन एक्जाम, यो एक्जामिनेसन भनेर ल्यायौँ। यसको केही समय हामीले मार्किङ गऱ्यौँ। अहिले लेटर ग्रेडिङमा हामीले रिजल्ट गर्न थाल्यौँ। हो, मैले सुरुमा एउटा प्रश्न तपाईँको मिडिया, तपाईँ मार्फत के गर्न चाहन्छु भने, यो सिङ्गो देशमा लेटर ग्रेडिङ के हो, यो कुन परिस्थितिमा लागू गर्न सकिन्छ भन्ने कन्सेप्ट शिक्षा मन्त्रीज्यूहरूमा, शिक्षा मन्त्रालयमा, यो परीक्षा लिने परीक्षा बोर्डमा कोही भए मलाई बताइदिनुहोस् न, खोजेर बताइदिनुहुन्छ, ल्याएर उहाँलाई यहाँ एकचोटि राखेर कुरा गरिदिनु होला। मैले त्यो कुरा किन भनेको भने, अहिले विद्यार्थीको यो अहिले फेल हुनमा नि पठन पाठन पनि होला, कोभिड पनि होला, धेरै कुरा होला, तर भिजिबल्ली के दोषी छ भने पहिलो कुरा यो गएको योभन्दा अघिल्लो पार्लियामेन्टमा एउटा ऐन शिक्षाको विधेयक पेस भयो, एसईको परीक्षा नहुने हुने पेस गरियो नि त विधेयक चाहिँ, त्यो विधेयक पेन्डिङमा छ। त्यो विद्यार्थी स्कुलमा के एउटा मेसेज पास गरियो भने अब एसईको परीक्षा हुँदैन, सोझै कक्षा 11मा जान्छन्, 10 क्लास सकेर 11मा पढ्न जान्छन् भन्ने मेसेज हामीले त्यो विधेयक मार्फत, पार्लियामेन्ट मार्फत, मिडिया मार्फत स्कुल र विद्यार्थीलाई, प्यारेन्ट्सलाई दियौँ। यो आएपछि म नै हुँ, मैले अहिलेको यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हाम्रो पूर्व सचिव, शिक्षा सचिव महाश्रमज्यूलाई मैले फोन गरेर, ए महाश्रमज्यू, विद्यार्थी बिग्रन्छन्, पार्लियामेन्टको हाम्रो लामो अनुभव छ, कैयौँ विधेयकहरू वर्षौँ अल्मलिएका छन्, यो विधेयक पास नहुन सक्छ, अगाडि नबढ्न सक्छ, विद्यार्थी नपढ्न सक्छन्, त्यसो भए तपाईँले परीक्षा हुन्छ भनेर सूचना निकाल्नुहोस्, परीक्षाको तयारीमा छु भन्नुहोस्, परीक्षा हुन्छ भन्ने मेसेज स्कुल स्कुललाई दिनुहोस्, सोध्नु होला महाश्रमजीलाई। मैले नै फोन गरेर भने एउटा त्यो यो परीक्षा हुन्न भन्ने मानसिकता, साइकोलोजी विद्यार्थीमा पुर्याइयो एउटा। दोस्रो सबैभन्दा अन्याय चाहिँ विद्यार्थीलाई के भएको छ भने लेटर ग्रेडिङमा। यो लेटर ग्रेडिङ चाहिँ म तपाईँलाई छोटकरीमा, डिटेलमा हामी पछि भनौँला, छोटकरीमा मैले के भन्छु भने यो मार्किङ सिस्टम नम्बर दिने हुन्छ नि, 49 र 50, 32 र 33मा ठुलो फरक हुन्छ। लेटर ग्रेडिङमा चाहिँ 86 र 94 एउटै हो, नाम जिपिए, ग्रेड पोइन्ट एभरेज होइन। 86 र 94को तपाईँ ए भने पनि, ए प्लस भने पनि, बी प्लस भने पनि तपाईँले जे क्वान्टिफाई गर्नुहुन्छ नि त्यो हुन्छ। तर 32 33मा पास हुनेमा 33 ल्याउने पास हुन्छ, 32 ल्याउने फेल हुन्छ। यो 32 र 33को यो डिफरेन्समा खेलिरहेको नेपालमा हामी लेटर ग्रेडिङ ल्यायौँ। लेटर ग्रेडिङ किन ल्याइयो, कसरी ल्याइयो, को यसको जान्ने, मन्त्रीजी हो कि सचिवजी हो कि सहसचिव हो कि बोर्डको को छ?
हो, म यहीसँग जोडेर जस्तो नेपालको हायर एजुकेसन प्रोजेक्ट र नेपालको यो पछिल्लो नयाँ शिक्षा प्रणाली भनौँ न हामीले होइन, जस्तो यो नयाँ शिक्षा प्रणालीको एउटा रूप हो भन्ने चाहिँ हामीले बुझ्यौँ यो नीतिगत रूपमा हेर्दा।
Who is? हजुर
नयाँ जति नयाँ आए नि प्रणालीहरू त्यो त समय सापेक्ष आए, विश्व बजारलाई हेरेर आए, हामीले आफ्नो अवस्थालाई अपग्रेड गर्नका लागि आए। तर यहाँले भनिदिनुहोस्, यहाँ त उच्च माध्यमिक शिक्षा परिषदमा पनि काम गर्नुभएको भनेको त्यो एज ग्रुपसँग पनि काम गर्नुभएको, हिजो र अहिले विश्वविद्यालयको उपकुलपति पनि भइसक्नु भएको, अनि यहाँले भनिदिनुहोस् हाम्रो शिक्षाको जुन भरोसा चाहिँ छ नि, जे ग्रेडिङ गरे पनि त्यो भरोसा र त्यो गुणस्तर चाहिँ उकालो अवस्थामा छ कि ठिक्क जहाँको त्यहीँ छ कि ओह्रालोमा छ?
हो, म पहिलो उपाध्यक्ष हो। हजुर विष्णुजी, मैले तपाईँलाई अहिले एउटा अनुमति मागेँ यो पुस्तक देखाउन। यो पुस्तक म तपाईँलाई दिन्छु। यो मेरो 3 दिन अगाडि विमोचन भएको पुस्तक हो। मैले यहाँ तपाईँले भन्नुभएको विषय the entry of higher secondary education in Nepalese education भन्ने यसमा छ।
यसलाई त्यो पढौँला म, तर यो आज हामीले
होइन, म भन्छु, म त्यही भन्न खोजेँ। मैले नेपालको उच्च माध्यमिक शिक्षालाई, नेपालको +2लाई, कक्षा 11 र 12 को शिक्षाको प्रवेशलाई नि प्रोग्राम सक्सेसफुल बट नेग्लेक्टेड भनेको छु क्या यहाँ। मैले त्यो किन भनेको, मलाई अब समय कति मिल्छ थाहा छैन विष्णुजी। म जुन बेलामा त्यो 10+2 को उपाध्यक्ष भएर गएँ, त्यो बेलामा एसएलसी पछाडि ट्रेनका ट्रेन इन्डिया पढ्न जान्थे। ट्युमा आउने विद्यार्थी मान्दिन्थे, किनभने एक वर्ष लाग्थ्यो रिजल्ट हुनलाई, आइए पास गर्नलाई। म त्यहाँ गइसकेपछि मैले यो सुरु गरेर पढाइ सकिएको 2 महिनामा परीक्षा, पढाइ सकिएको सकिनासाथ परीक्षा, परीक्षा 2 महिनामा रिजल्ट गर्ने र एक विषयमा फेल भयो भने उसलाई एक हप्ताभित्रमा चान्स एक्जाम इन्ट्रोड्युस गरेर 24 घन्टामा रिजल्ट दिने मान्छे म तपाईँको अगाडि अहिले छु।
मौका परीक्षा, म ठ्याक्कै यही विषय, ठ्याक्कै त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा त त्रिभुवन विश्वविद्यालय हाल त फेरि त्यस्तै रह्यो नि फेरि हो,
ल भन्नुहोस्। होइन, मैले भने नि त अब त्यसमा म त्यो नयाँ इन्स्टिट्युसन थियो, मैले ड्राइभ गर्न सकेँ। इन्डिया जाने विद्यार्थीहरू नेपाल फर्केर आए, जान रोकिए र नेपालको एउटा सक्सेसफुल 10+2 प्रोग्राम भयो।
त्यो राम्रो भयो। तर मैले विश्वविद्यालयमा यहाँ भिसी नै हुँदा पनि जस्तो विश्वविद्यालय परीक्षालाई चाहिँ त्यस्तै रेगुलेट गर्न के कुराले बाधा गर्यो?
हो, ए होइन, त्यो पनि म भन्छु तपाईँलाई।
अहिलेको सबैभन्दा ठुलो चुनौती यहाँ छ।
मैले भन्छु मेरो चाहिँ कार्यकाल 2072 भदौदेखि 76 भदौभित्रको कुनै पनि रिजल्टमा हाम्रो रिजल्ट ढिलो भयो चाँडै गर्नुहोस् भन्ने डेलिगेसन कहिले आएन। हरेक रिजल्ट हामी 5 महिनाभित्रमा गऱ्यौँ, एउटा कि दुईवटा 5 महिना 13 दिन लाग्यो, हामीले कम्प्लेन कहिले आएन। मैले यसको अर्थ के भने तर पनि त्रिभुवन विश्वविद्यालय आफैमा एउटा जटिल विश्वविद्यालय हो। यसको बारेमा हामीले मैले गर्न सक्छु, उसले गर्न सक्छु भन्दा समष्टिगत रूपमा हामीले रिभ्यू गर्नुपर्छ।
संस्थागतको कुरा भयो, संस्थागत जस्तो व्यक्ति सफल भएको देखियो होइन, तर संस्था चाहिँ असफल भएको देखियो।
हो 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 होइन, अब त्यसमा पनि
जस्तो हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिहरू सबैको प्रोफाइल हेर्दा राम्रो राम्रो देखियो, तर प्रोफाइल अनुसारको त्रिभुवन विश्वविद्यालयको परिणाम देखिएन।
होइन, मैले त्यसमा पनि होइन, म तपाईँको हरेक इस्यु मैले यहाँ राखेको जस्तो लाग्छ।
त्यसमा चाहिँ कारण के हो भनेर चाहिँ अलिकति मेरो प्रश्न त्यहाँनिर।
तपाईँले भन्नुभयो जस्तो भने म हरेक विषय सफल नै भन्दिनँ, म नै सफल असफल म मूल्याङ्कन गर्न तपाईँलाई छोड्छु। तर मैले यहाँ एउटा के कुरा गरेको छु भने नि, अहिलेको माननीय मन्त्रीज्यूले पनि डिपोलिटिसाइजेसनको खुब कुरा गर्नुभएको छ, त्यो उहाँलाई सम्मान छ, मलाई त्यसमा भन्नु केही छैन। तर डिपोलिटिसाइजेसन अफ हायर एजुकेसनमा पोलिटिसाइजेसनमा मैले यहाँ के भनेको छु भने नि, पोलिटिसाइजेसन मन्त्रीले गर भनेर गरेको, मन्त्रीले नगर भन्न हट्ने होइन नि, यो त डिपली रुटेड छ नि। यसलाई कसरी ब्रेक गर्ने रोक्ने भन्ने कुरा मैले छलफल गरेको छु। र मैले तपाईँलाई के भन्दैछु भने यही परिणाममा मैले तपाईँले भन्नु सबै भिसीहरूको कार्यकाल भन्दा जस्तो मैले लेखेकै छु, उदाहरणको लागि हामीले 169 दिन 169 डेज भिसी कार्यालय बन्द हुँदा कुन पोलिटिकल पार्टीले गएर सहयोग गर्यो त? हामी कहाँ गयौँ? कुन प्राध्यापक सङ्घले गरेन नि। तर त्यो 169 दिनको त्यो लकअप बन्द गरेर जब विद्यार्थी युनियनको घोषणा गर्नुभयो उपकुलपति डाक्टर बाँसकोटाले, अनि यहाँका उच्च राजनीतिक दलका केन्द्रीय नेताहरू किर्तिपुर आफ्नो विद्यार्थी सङ्गठनलाई जिताउन जानुभयो। 169 दिन उहाँहरू चुप लाग्नुभयो, पार्टीका शीर्ष नेताहरू जब भिसी साहबले अनेक गरेर जब 170औँ दिनमा भिसी कार्यालय खुल्यो, उहाँले जब चुनाव गराउनु भयो, जब कि 28 वर्षको एज लिमिट राखेर पहिलोचोटि चुनाव गराउने मान्छे म, त्यही 28 वर्षको एज लिमिटमा चुनाव हुँदाखेरि त्यो चुनाव गराउन यहाँका पार्टीका केन्द्रीय नेताहरू चाहिँ किर्तिपुर पुग्नुभयो।
म यो विषयसँग ठ्याक्कै जस्तो नेपालको शिक्षा, समग्र शिक्षा नीतिगत शून्यताका कारण हो कि राजनीतिक कारणका कारण हो कि अथवा समाजको शिक्षाप्रतिको भरोसा कम भएका कारण हो या हाम्रा संस्थागत विकास नभएका कारण हो?
यस्तो किसिमको रवैया छ के।
पछिल्लो समयको जुन समस्यालाई यहाँले एकदम छोटोमा।
म छोटो बहिनी, म छोटो, म तपाईँले यही पुस्तकको आधारमा भन्दैछु। पहिलो कुरा नीतिगत रूपमा भन्नुहुन्छ भने 2076 शिक्षा नीति 2076 शिक्षा मन्त्रालयले निकाल्यो 76, अहिले
81
81 छ, 5 वर्ष भयो नि। त्यो 76 अनुसार शिक्षा मन्त्रालय चल्दैन। ल सोध्नु होला मन्त्री र सचिव, त्यो त्यहाँको कुनै पनि कुरा चल्दैन। ल युजिसीको बारेमा उहाँले गरे निर्णय, अरू निर्णय युनिभर्सिटीको बारेमा, विदेशी विश्वविद्यालयबाट परिचालित कलेजहरूको बारेमा उहाँहरू हेर्नुहुन्न, किनभने त्यहाँको भेस्टेड इन्ट्रेस्ट छ शिक्षा मन्त्रालयको। म तपाईँलाई बताउँछु। तर जहाँसम्म तपाईँले भन्नुभयो विश्वविद्यालयको बारेमा भने, विश्वविद्यालयको बारेमा म नै अनुभव छ, म नै राष्ट्रिय योजनाको सदस्य भएको मान्छे। म त्यहाँ युनिभर्सिटीका विधेयकहरू अथवा शिक्षाका विधेयकहरू पार्लियामेन्टमा जानुभन्दा अगाडि मिनी पार्लियामेन्ट, मिनी क्याबिनेट बस्छ र त्यसमा म छु। मैले तपाईँलाई किताबमा के भनेको छु भने आजसम्म नेपालको इतिहासमा नयाँ खुलेका विश्वविद्यालयहरू तपाईँ हामी हाम्रो प्रोफेसनल इनपुटबाट खुलेका छैनन्, राजनीतिक हुइममा खुलेका छन्। कति कुन चाहिँ युनिभर्सिटीको बारेमा बोलौँ म तपाईँलाई एउटाको उदाहरण दिउँ। कृषि तथा वन विश्वविद्यालय रामपुर, त्यो कृषि तथा मतलब कृषि विश्वविद्यालय चाहिँ रामपुरमा खोल्नुपर्छ, रामपुर क्याम्पसलाई नै विश्वविद्यालय बनाउनुपर्छ भनेर म नै पहिलो प्रस्ताव लिएर जाने मान्छेमध्ये म हुँ। मैले नै ड्राफ्ट एक्ट शिक्षा मन्त्रालय मार्फत पार्लियामेन्टमा पठाएको। खुल्ने बेला के भयो, त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पसलाई गोदेर बाहिर निकालेर कृषि तथा वन विश्वविद्यालय खोलियो र अनि त्यो लफडा भएपछि म पछि भिसी भएपछि म नै लड्न गएर मैले मुद्दा लडेर अहिले रामपुरको त्यो 400 बिघा जमिन जबसम्म नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयलाई दिँदैन तबसम्म त्रिभुवन विश्वविद्यालयको भयो। अहिले त्यो जुन विश्वविद्यालय पार्लियामेन्टले खोल्यो नि त्यो बेवारिसे भयो। त्यहाँको क्रिकेट मैदान, गौतम बुद्ध क्रिकेट स्टेडियम छ नि, त्यसको रेभेन्यू ट्युले पाउँछ, त्यो उसले पाउँदैन।
मैदान
म यसमा भने के भने तीको रामपुर क्याम्पसलाई कृषि क्याम्पस, कृषि विश्वविद्यालय नबनाएर नयाँ विश्वविद्यालय किन खोले?
हो। मैले यही विषय
यो सबै यो राजनीति गर्ने मान्छेहरूको हुइम गलत
हो, म यही विषय जस्तो दुईटा विषय अहिलेको एकदम पेचिलो है। यहाँले जस्तो उच्च माध्यमिक शिक्षा परिषदमा पनि उपाध्यक्ष हुनुभएको थियो, जस्तो युवाहरू 12 पास गरेपछि यो देशमा सकेसम्म पढ्न नपरे हुन्थ्यो भन्छ।
हो। हो हो,
हाम्रो शिक्षाको आकर्षण कम भएर हो कि अथवा बाह्य शिक्षाको फेरि त्यही विद्यार्थी विदेशी सम्बन्धनसम्म पढ्न चाहन्छ, फेरि हाम्रो शिक्षाको विकर्षण बढी भएर हो कि उसको शिक्षाको आकर्षण बढी भएर हो कि हाम्रो बजारमा बिक्न नसक्ने भएर हो कि उसको बजारमा बिक्ने भएर भन्दा त्यो बजारमा बिकेको पनि देखिँदैन भनेको। यसलाई चाहिँ यहाँले आफू चाहिँ उपकुलपति भएको लेन्सबाट चाहिँ अलि सबैलाई बताइदिनुहोस् न।
एकदमै ठिक कुरा। मैले यो ज्वलन्त उदाहरण यहाँ उठाएको इस्यु यो पुस्तकमा छ, पछि पढौँला। त्यसमा दुई तिनवटा कुराहरू छन् विष्णुजी। पहिलो कुरा, जब नेपाल यो ग्लोबलाइजेसनमा गयो नि, ग्लोबलाइजेसनमा जानुको आफ्नो साइकोलोजी छ। ग्लोबलाइजेसन भनेको हामी बच्चामा मनी एट्र्याक्ट्स मनी भन्थ्यौँ नि, अनि खुत्रीको पैसाले मेरो नोट तान्न खोजेको मेरो नोट उता तान्छ नि। त ग्लोबलाइजेसन भनेको के भने Europe, America, Australia, Japan, China, इन्डियाले नेपालका राम्रा होनारहरूलाई तान्ने ग्लोबलाइजेसन हो क्या। म तपाईँलाई उदाहरण दिन्छु। अहिले पछिल्लो चरणमा अमेरिका पढ्न जाने विद्यार्थीहरू, त्यहाँको नेपाली विद्यार्थीहरू लैजाने सङ्ख्यासम्म उनीहरूले त्यही किसिमको नीति बनाएको हुन्छ। अब अस्ट्रेलियाले पनि भिसाको तपाईँ हेर्नुहोस्, सजिलो अप्ठ्यारो, आफूलाई चाहिँदा सजिलो बनाउँछ, पुगिसकेपछि अप्ठ्यारो बनाउँछ। लेटेस्ट जापानको 13.5% घरहरू खाली भयो अहिले। अहिले तपाईँ सहरमा सबैभन्दा स्टडी इन जापान भन्ने साइनबोर्ड बढी पाउनुहुन्छ।
भन्ने हो।
नेसनल पोलिसी नै उनीहरूले विद्यार्थीहरू लाने भयो, लगेपछि नफर्काउने पोलिसी हुन्छ। मैले यो कुरा तपाईँले किन भने प्रत्येक देशका मान्छेले आफ्नो देशको संरचना अनुसार, अभाव अनुसार मान्छे ल्याउन खोजेका छन्। नेपाल भन्ने देशमा यो 5 वर्षदेखि यता विद्यार्थी बाहिर गएका छन्, खाली भएको छ। प्लस टूमा मैले यही नै भनेको छु, 2 लाख विद्यार्थी प्लस टू पास गर्दा 1 लाख बाहिर गए। यहाँको शिक्षा मन्त्रालय, यहाँको यो अरू समाज कसैले अहिलेसम्म छलफल गराएर मैले देख्दिनँ। म यो कुरा किन भनिरहेको छु भने यहाँ त कतिपय मन्त्रीहरू त हतार हतार यिनै विद्यार्थीलाई बाहिर पठाउने विधि सहिलो बनाउन चाहन्छन्। मैले त्यसबाट यहाँ के भनेको छु भने विद्यार्थी किन बाहिर जान्छन् अध्ययन गर्नु पर्यो र बाहिर पढ्न जाने भनेको नि त्यो विद्यार्थीको इनहेरेन्ट मतलब बर्थ राइट होइन के, त्यो त हामीले फेसिलिटेट गरेका छौँ। हामीले कन्डिसन राख्नु पर्यो कि बाहिर कस्ता विद्यार्थी जाने, के पढ्न जाने, नेपालमै के पढ्ने, त्यो नेपालमै पढ्ने वातावरण बनाउनु पर्यो।
म यो बिचमा ठ्याक्कै यहाँलाई जोडेँ दुईटा परिस्थिति। भारतले चाहिँ हाम्रो बोर्डरमा डिम युनिभर्सिटीहरू 400 हाराहारीमा खोल्यो।
खोल्यो।
हाम्रो यहाँ कोही अनसन बसे, राजनीतिक दलले त्यसको संरक्षण गरे। शिक्षा मन्त्रालयले यहाँ ठ्याक्कै अख्तियार लगाएर विश्वविद्यालयका विषयहरूलाई थुनियो, त्यो ठ्याक्कै सिक्वेन्समा छ।
हो
अनि मिडिया हाउसहरूले चाहिँ त्यसलाई चाहिँ पुरा छापामा सबैभन्दा देशका भ्रष्ट चाहिँ को हुन् भन्दा विश्वविद्यालयका प्राध्यापक हुन् भनेर राखे। समग्र नागरिक समाजले त्यसको प्रभाव आज यो पर्छ भन्ने हेरेन र त्यसले के चाहिँ वितृष्णा ल्यायो भने हाम्रो शिक्षा प्रणाली नै फेलियर हो भन्ने बनाइराख्दा हामी त्यसमा चाहिँ सबै साक्षी भयौँ।
हजुर,
म दुईवटा दस्तावेज राख्छु। अब भर्खरै बिपिकेएसमा चाहिँ मेडिकल कलेजको होइन, यहाँको नाम पनि त्यो बिचमा आएको थियो। बिपिकेएसमा मेडिकल कलेज हिजो चलाउँदा बङ्गलादेशबाट पढ्न आउँथे, भारतबाट पढ्न आउँथे, त्यसले रेभेन्यू जेनेरेट गर्थ्यो। आज त्यो 28-30 करोड सरकारले त्यहाँ चाहिँ तलब खुवाउन सकेको छैन, इक्विपमेन्टहरू नयाँ किन्न सकेको छैन। अब ठ्याक्कै जस्तो अस्तिको एउटा प्रतिवेदन थियो, यहाँको पनि नाम आयो भनौँ, शिक्षा मन्त्रालयले सार्वजनिक गरेमा होइन।
एकदम राम्रो कुरा उठाउनुभयो, एकदम राम्रो कुरा।
मलाई यति बताइदिनुहोस्, अब यो सबै मैले किन यो ब्याकग्राउन्ड भनेको भने यो प्रत्येक सानसानो प्रश्नको उत्तर सकिन्न, यसलाई एब्स्ट्र्याक्टमा सबैलाई यो टेलिभिजन मार्फत, यो हाम्रो कुरा छलफल मार्फत बताइदिनुहोस्। यस्तो राम्रो मौसममा रेजिडेन्सियल टेक्निकल एजुकेसन त संसारमै सबैभन्दा राम्रो क्लाइमेट फेभरेबल त हाम्रो होला नि।
हो,
हामीले 45 डिग्रीमा हेर्नुहोस्, उहाँ सार्जामा क्रिकेट बन्द भइसक्यो टेम्परेचरका कारण। ग्लोबल वार्मिङले जस्तो विश्वविद्यालयका धेरै विश्वविद्यालय चाहिँ टेम्परेचरका कारणले घटिसक्यो।
करेक्ट,
हाम्रो मध्य पहाडी क्षेत्र खाली छ, त्यसलाई चाहिँ अब रेजिडेन्सियल विश्वविद्यालयको कन्सेप्ट ल्याउनलाई कुन नीति कसले चाहिँ गर्नुपर्छ होला, यो दुईटा जोडेर अलिकति
असाध्यै राम्रो कुरा गर्नुभयो भीमजी, तपाईँ बुझ्ने मान्छे। मैले यो किताब फेरि अर्को दोस्रो किताब चाहिँ यहाँ एकाडेमिक क्यापिटलिजमको कुरा गरेको छु। म तपाईँलाई कुरो बुझाउन के भन्छु भने अस्ट्रेलिया भन्ने देश आज यो एकाडेमिक क्यापिटलिजम भनेर शिक्षाबाट रिसोर्स जेनेरेट गर्ने, उसको शिक्षा चाहिँ दोस्रो तेस्रो स्रोत हो अस्ट्रेलियाको।
हो,
अस्ट्रेलियाले आफ्नो टोटल रेभेन्यूमा शिक्षाको अत्यन्त ठुलो ठाउँ छ फरेन स्टुडेन्टबाट।
त्यो पनि फरेन स्टुडेन्टबाट
उसको पोलिसी नै के छ भने बाहिरका विद्यार्थी लगेर महँगो शिक्षा दिएर पैसा कमाउने, यो एकाडेमिक क्यापिटलिजमभित्र पर्छ अहिले, होइन? मैले तपाईँलाई के भन्दाखेरि भने नेपालमा यो क्लाइमेट, यो ब्युटिफुल एउटा माउन्टेन्स र यहाँको सबै कुरा फ्रेन्डली पिपुलबाट हामी कमर्सियल टाइपका इन्टरनेसनल कलेजहरू चलाएर हामीले पैसा कमाउन सक्छौँ भन्ने कुरा चलेको 20 वर्ष भयो। तर मैले त अहिले तपाईँले भन्नुभयो, म आउँछु, डाक्टर गोविन्द केसीलाई उठाएर उनीबाट यहाँको शिक्षालाई तहस नहस बनाउने प्रयास यहाँको सबै युवा नेतादेखि लिएर सबैले गरे।
देवत्वकरण भयो उहाँको,
अब सुन्नुहोस्, त्यसपछि एकदमै अदालतले टुङ्ग्याइदिएको केस त्यो चाहिँ एउटा क्याबिनेटमा लगेर चाहिँ गौरीबहादुर कार्कीजीको त्यो आयोग पहिले गठन भएको थियो, त्यो आयोगमा हाम्रो निर्णय पनि जुटाउने गरेर त्यहाँ त्यो अहिले गौरीबहादुर कार्की जुन सुमना शिक्षा मन्त्रीज्यूले पब्लिसाइज गर्नुभयो नि, म त्यसमा आएँ, उहाँले गर्नुभयो, तपाईँले एकदम ठिक कुरा उठाउनुभयो, म त्यसमा आउँछु। अनि त्यो पब्लिसाइज गरियो, त्यो आयोगको खास गरेर हाम्रो बारेमा लेखिएकोमा के थियो भने जम्मा 3 जना सदस्य, गौरीबहादुर कार्कीज्यू उहाँ अध्यक्ष, उपेन्द्र देवकोटा सदस्य र सूर्य गौतम भन्ने शिक्षा मन्त्रालयको सहसचिव सदस्य सचिव, 3 जनाबाट तयार भएको। गौरीजीले ड्राफ्टमा थिएन, तर हाम्रै एक दुईजना चलायमान मान्यज्यूहरूले यो विषय पनि राखौँ भन्नुभयो, जसले पछि आउँछु म, त्यो राखियो। राखेपछि उपेन्द्रजी एकचोटि पनि त्यो मिटिङमा नबसेर बेलायतमा हराउनु भयो।
पछि अब उहाँको भनौँ त्यस्तै अवस्थामा फर्किनुभयो। सूर्य गौतमजीले नोट अफ डिसेन्ट लेख्नुभयो। त्यसको कार्यविधिमा के भनेको छ भने सकेसम्म सर्वसम्मत हुने, सर्वसम्मत हुन नसके मेजोरिटीले हुने भनेपछि गौरीजीले मात्रै सही गरेपछि त्यो लिगल डकुमेन्ट भएन। तैपनि यसलाई अगाडि ल्याइयो र चाहिँ हाम्रो माननीय मन्त्रीज्यूले त्यसलाई पब्लिसाइज गर्नुभयो। अब लेटेस्ट तपाईँलाई त्यसमध्ये एकजना मान्छे त्यो लिस्टमा परेको एकजना मान्छे अदालत जानुभयो, उहाँले स्टे अर्डर ल्याउनु भयो र प्रतिवाद गर्न गौरीजीलाई लगाइयो। गौरीजीले त्यसलाई डिफेन्ड गर्नु भएन, अदालतमा सरेन्डर गर्नुभयो। गौरीजीको त्यो उसलाई हाम्रो एकजना त्यो गौरीजीले नै अदालतमा प्रतिवाद गर्न आउनु भएन र सरेन्डर गर्नुभयो। त्यो अवस्थाको प्रतिवेदन मैले पेस गरेँ भनेर मन्त्रीजीले नि अब दाबी गर्नुभएको छ। त्यो उहाँको दाबी कहिलेसम्म सस्टेन गर्छ, अब उहाँप्रति सम्मान व्यक्त गर्दै मैले धेरै भनिनँ। तर यसले के गर्यो, मैले त्यहाँ पनि अघिल्लो ठाउँ भनेको थिएँ, डाक्टर गोविन्द केसी मार्फत यहाँका मेडिकलका मान्छेहरूले बङ्गलादेशमा खासै गरेर फोकस बङ्गलादेशमा पठाउनलाई यहाँ जब जब एडमिसन लिने बेला हुन्छ अनि आन्दोलन गराउने र विद्यार्थीहरू बङ्गलादेश पठाउने एउटा
त्यसको ठुलो एउटा माफिया त नभनौँ होइन, ठुलो एउटा गिरोह नै थियो, त्यो सञ्चालित थियो
हो। मैले भन्दिनँ, हो उहाँहरूले यसमा ठुल्ठुला कर्पोरेट मिडिया, ठुल्ठुला युवा नेताहरू र उहाँहरूको एउटा ठुलो टिम छ।
छ।
त्यही टिमले गर्दाखेरि अहिलेसम्म पनि उहाँहरू अब अहिले त उहाँहरू त लखेटिन थाल्नुभयो।
अब म ठ्याक्कै यसमा जोडेँ, कुनै देश बिगार्नु छ भने त्यसको शिक्षा बिगारिदियो, त्यसको संस्कृति बिगारिदियो र त्यसको मती बिगारिदियो, तिनवटा कुरा बिगार्यो भने देश बिग्रिन्छ।
हो हो सही हो,
यो चाहिँ कुनै देशका नेताहरूले, कुनै फिलोसफरले यो चाहिँ नबिगाराई भन्नलाई चाहिँ सुझाव दिएको। हाम्रो चाहिँ त्यसलाई चाहिँ छ नि दिव्य ज्ञानको रूपमा प्रयोग गरेर देश बिगार्नलाई चाहिँ शिक्षा बिगार्न सुरु गरे होइन। अब म अलिकति यो बिगार्न मानि स्टेकको कति प्रतिशत चाहिँ हाम्रो प्राध्यापक जगतहरू पनि छन् अथवा शिक्षकहरू पनि छौँ, कति राजनीतिक छौँ, राजनीतिक कर्मीहरू छौँ, कतिपय चाहिँ कर्मचारी तन्त्रहरू छन् हाम्रा होइन।
अब एकदम सही छ।
यो चाहिँ अलिकति छ नि यहाँले अनुभव गर्नुभएको आधारमा चाहिँ को चाहिँ बढी दोषी हो र सुधार्नु पर्ने ठाउँ कहाँ हो? ए अरूलाई दोष लाएर पन्छिनु भन्दा पनि
होइन, यसमा मैले लेखेकै छु त्यो पनि। प्राध्यापकहरूलाई हामीले राजनीतिमा कसरी ल्याउँ भन्दाखेरि तपाईँलाई सिन्सियरली भन्दाखेरि यसमा मैले चाहिँ कन्फेस गर्नुपर्छ कि मैले पनि हिजो प्राध्यापकहरूको राजनीतिमा म सरिक नभएको होइन, तर जब बुझेँ मैले त्यसलाई चाहिँ व्यवस्थापनतिर लागेँ। तपाईँले भन्नुभयो जस्तो नेपालको यो उच्च शिक्षाको लामो इतिहासमा 32 सालको घटनाले 2032 सालमा जब बीसी मल्ल सर लगायत अर्जुन नरसिंह केसी ज्यू लगायत थुप्रै मानिसहरू प्राध्यापकबाट हटाइयो नि, त्यो बेलादेखि प्राध्यापकहरू राजनीतिमा एक्टिभली पार्टिसिपेट गर्न थाल्नुभयो, पार्टीहरूले युज गरे। 46 सालमा यो सकिनु पर्थ्यो, किनभने पुनर्बहाली भयो नि, पञ्चायतको नि सकियो, पञ्चायतको नि अन्त्य भयो। त्यस पछाडि सकिनुपर्ने प्राध्यापकहरू इन्क्रिजिङ पोलिटिक्स भनेको छु मैले यहाँ। अब हामी 46 सालसम्म नुटा र टुटाको नाउँमा, 46 साल पछाडि अब यो आइडियोलोजिकल आस्पेक्टमा गएर हामी प्रगतिशील प्राध्यापक, प्रजातन्त्रवादी प्राध्यापक हुन थाल्यौँ। र अब हामी केमा गयौँ भने मोर पोलिटिसाइजेसनमा गयौँ। 46 सालमा यो प्राध्यापकहरू नुटा र टुटामै कन्फाइन भएर बस्नुपर्ने। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, हामीले संसारमा धेरै राम्रा ठुला विश्वविद्यालयमा विद्यार्थी र प्राध्यापकहरू राजनीतिक रूपमा पार्टिसन पोलिटिक्समा इङ्गेज छैन। त्यो इभन इन्डियाको यो 47 पछाडि 1947 पछाडिको पोलिटिकल मुभमेन्टमा पार्टीहरूले, ठुल्ठुला पार्टीहरूले नि आफ्नो विद्यार्थी सङ्गठन, आफ्नो प्राध्यापक सङ्घ खोलेनन्। उनीहरू अहिले अर्कै ढङ्गमा चलेका छन्। सानसाना कोही कोही पार्टीहरूले विद्यार्थीहरूलाई मोबिलाइज गराए पनि लाजले छैन यहाँ त उहाँ। तर यहाँ हामीले के गर्यौँ भने प्राध्यापकहरू, पार्टीहरूले प्राध्यापकहरूलाई कसरी खेल्यो भने पार्टीहरूले एउटा प्राध्यापक सङ्घको अध्यक्ष बनाएर एउटालाई समातेर होल प्राध्यापकले मोबिलाइज गर्न थाल्यो।
नियुक्तिभित्र यहाँ म अलि यो विषयलाई जोडेँ। देश सङ्घीन यस्तो सङ्घीन जटिल मोलमा छ, प्राध्यापक र नागरिक समाज प्राय मृत प्राय छ।
छ
अहिले प्राध्यापक र नागरिक समाजको भूमिका चाहिँ देशको दिशा निर्देशका लागि हुनुपर्थ्यो र प्राध्यापकको राजनीतिलाई चाहिँ समाजले अपनत्व गर्थ्यो।
हो,
यहाँले भन्नुभयो त्यो प्राध्यापक राजनीति, म त प्राध्यापक राजनीतिमा भए जस्तो लाग्दैन। राजनीति भनेको त देशको समस्याको समाधानको नीति हो।
होइन, पार्टिसन पोलिटिक्स भने मैले पार्टिसन पोलिटिक्समा
त्यही त त्यसो हुनाले अलिकति यसमा चाहिँ छ नि पछिल्लो समय यो कमजोरीहरूलाई पार्टीले अहिले रियलाइज गरेर अब यसलाई सुधार्ने बाटोमा लागेको हो त। जस्तो पछि शिक्षा मन्त्रीज्यूले भन्नुभयो नि अब राजनीतिमा चाहिँ यसलाई कुनै हालतमा पनि सहिन्न भन्ने कुरालाई उहाँहरूको पार्टीको त स्टेक त सानो छ, ठुला राजनीतिक दलहरूले प्राध्यापकहरूलाई के अब राजनीतिमा नलगाउलान्? यहाँलाई के लाग्छ?
यसमा मेरो विषय एकदमै राम्रो कुरा उठाउनुभयो। मन्त्रीजीले पढेको पनि मार्केटिङ, गरेको पनि मार्केटिङ, उहाँको सीमा मार्केटिङ मात्रै हो। किनभने यो उहाँले राजनीति गराएर गर्ने, उहाँले रोकेर रोकिने होइन। उहाँले रोक्नलाई कहाँ जानु पर्थ्यो भन्दाखेरि नेपालका ठुला पोलिटिक्सका डनहरू शेरबहादुरजी, केपी ओली, प्रचण्डसँग बसेर अब दलगत राजनीति स्कुल कलेजमा नगराउँ भन्नेतिर गएर एउटा सहमतिमा ल्याइदिएको भए मन्त्रीजीले ठुलो गुण लाउनुहुन्थ्यो नेपाललाई। तर उहाँले उहाँहरू तिनैजनालाई इग्नोर गरेर आफूले नै क्रेडिट लिनलाई उहाँ लाग्नुभयो। उहाँले यो पोलिटिसाइजेसन रोक्न सक्नुहुन्न, उहाँको हैसियत उहाँको सीमाभित्रै पर्दैन। तर मैले तपाईँलाई अझै पनि के भन्छु भने मेरो विचारमा politicization in Nepalese higher education रोकिनुपर्छ। त्यो रोक्नलाई तिनवटा मेजर पार्टीहरूले चाहिँ अब नुटा र टुटा अथवा प्राध्यापकहरूलाई यसरी राखौँ, पोलिटिसाइजेसन नगरौँ भन्ने कुरा दलगत सहमति बेगर यहाँको पोलिटिसाइजेसन रोकिँदैन। त्यो रोक्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। मैले त्यो कुराहरू मेरो पुस्तकमा लेखेको छु र म तपाईँसँग नि अहिले आर्गुमेन्ट के गरिरहेको छु भने मन्त्रीजीको लेभलले यो रोकिँदैन, यो कानुनले रोक्ने कुरा होइन, यो ब्रोड अन्डरस्ट्यान्डिङबाट। अब जुन त्यो क्राइटेरिया निर्माण गरेर अब डिन डाइरेक्टर नियुक्ति गर्ने भन्ने कुरो भएको छ नि, यो अहिले होइन, त्यो मेरिटोक्रेसी त के तपाईँ भिसीकै सेलेक्सन हो, मैले यहाँ लेखिदिएको तपाईँ पढ्नु होला, त्यो नाटक त हो नि, शिक्षा मन्त्रालय र प्रधानमन्त्रीले गरेको नाटक हो त्यो त, कसरी मेरिटोक्रेसी हुन्छ?
मेरिटोक्रेसी भनौँ न।
जो म अहिले तपाईँलाई भनिदिन्छु, जुन भिसी सेलेक्सनमा सुरेश राज शर्मा बाहेक त्यो भिसीको अनुभव भएको मान्छे, उच्च शिक्षामा पब्लिकेसन भएको मान्छे को चाहिँ छ त त्यहाँ? म त त्यो सहभागी भएरै म त इन्टरभ्यू दिएको मान्छे नि, मलाई इन्टरभ्यू दिने मान्छेहरू नि राम्रा साथीहरू हुन्, मेरो असाध्यै सम्मानित साथीहरू हुन्, तर भिसी कस्तो हुनुपर्छ भन्ने कुराको अनुभव न राइटअपमा छ न अनुभवमा छ। त्यो त नाटक हो। त्यो मेरिटोक्रेसीलाई चाहिँ अब त्यसको जस्टिफिकेसन त हुँदै जाला पछि।
म अलिकति केमा आएँ भने जस्तो यहाँले विश्वविद्यालय चलाउने बेलामा विश्वविद्यालयमा चरम राजनीतिमा थियो भन्ने थियो, त्यो बेलामा धेरै बन्द हुन्थे, यहाँहरूको पालामा पनि कति दिन बन्द भएनन् त्यो।
हजुर, हो हो, भएन भएन,
तर जे होस् विश्वविद्यालयमा अत्याधिक रूपमा चाहिँ विद्यार्थी प्राध्यापकहरूले ताला लगाउँछन्, तर त्यो विद्यार्थीको मत र विद्यार्थीले गरेको क्रेडिट चाहिँ पार्टीले लिन्छन्।
हो
ताला लगाएर त्यो शिक्षा बिगारेका कुरा चाहिँ लिँदैनन्। शिक्षाको एउटा उद्देश्य भनेको के हो भने आत्मबोध गर्नु हो नि,
हो
आत्मबोध गर्नु। जब शिक्षा प्रदान गर्ने स्टेक होल्डरहरू प्राध्यापक, कर्मचारी, विद्यार्थी, त्यसपछि हामी त्यसको अझ हामीले पदाधिकारी भनौँ है, र त्यहाँबाट त्योभन्दा नि माथिको नीति बनाउने तहका शिक्षामा सबैले चाहिँ हामीले शिक्षा बिगारेको आत्मबोध चाहिँ गरेको पाइएको छैन अहिलेसम्ममा।
हो, हजुर हजुर,
तथापि विश्वविद्यालय खाली छ, धाराशायी छ भन्ने छ।
हो
पछिल्लो अब यो अहिले टिमले कोसिस गर्दैछु भनेको छ, परिणाममा अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन होइन, के आउला त्यो परिणाम। यहाँले गर्नुभएको अनुभवलाई चाहिँ नि त्यो हाम्रो एउटा त हाम्रो शिक्षा फेलर छ भने त यसैले देखाउँछ नि, शिक्षाले आत्मबोध गराउँछ ज्ञानमा, सिपमा र बजारमा, परिणाममा भनौँ न।
हजुर, हो।
त्यो हाम्रो शिक्षाले आत्मबोध गराउन नसक्नाको मूल कारण चाहिँ के हो?
यसो छ तपाईँले भन्नुभएको कुरामा के त भन्दाखेरि हाम्रो शिक्षालाई हामीले लामो समयसम्म शिक्षालाई केमा प्रयोग गर्यो भने नेसनल डेभलपमेन्टमा होइन, पोलिटिकल अपोजिसनमा। हाम्रा स्कुल कलेज युनिभर्सिटीहरू हिजो पञ्चायत विरोधी भएर प्रयोग गरियो, अनि 46 साल पछाडि चाहिँ पार्टीलाई चाहिँदाखेरि निकाल्ने फोर्सको रूपमा। अहिले तपाईँले भन्नुभएको कुरामा चाहिँ मेरो 4 वर्षको अनुभवले नि मैले किताबमा पनि लेखेको छु, मेरो मान्यता पनि, विश्वविद्यालयको सबैभन्दा पहिलो ठुलो स्टेक होल्डर विद्यार्थी हो। विद्यार्थीलाई इग्नोर गरेर होइन, विद्यार्थीलाई सामना गरेर युनिभर्सिटी चलाउनुपर्छ, विद्यार्थीहरूसँग भिड्नुपर्छ, बस्नुपर्छ, डिबेट गर्नुपर्छ। र मैले गरेको चाहिँ म विद्यार्थीसँग बसेँ, विद्यार्थीहरूले पुरा सहयोग गरे। कसरी गरे भन्दा मैले उनीहरूले 12 बजे राति खोज्दा पनि म उपस्थित भएँ, मैले डिबेट गरेँ, डिस्कसन गरेँ र उनीहरूलाई अन्ड्यु एडभान्टेज दिइनँ मैले। तर मैले मेरा कुराहरू जस्तो 28 वर्षको एज लिमिटमा चुनाव गराएको त मैले हो नि त, म नै भिसी हुँदा 45 वर्षका मानिसहरू चुनाव लड्न आउँथे त्रिभुवन विश्वविद्यालयमा। मैले 28 वर्षको एज लिमिट राखेर 40% क्याम्पसमा त चुनाव गराएर अहिले त त्यो स्थापित भयो नि त। त्यो कसरी भन्दा म उनीहरूसँग बसेँ, छलफल गरेँ, सहमतिमा ल्याएँ। पहिलो कुरा विश्वविद्यालयका पदाधिकारीहरू नि विद्यार्थीसँग भागेर होइन, विद्यार्थीसँग बसेर तातो पानी चिया खाएर उनीहरूलाई कन्भिन्स गर्दा युनिभर्सिटीमा लामो समयसम्म विद्यार्थी बसेका छन्, उनीहरूलाई युनिभर्सिटीको भित्री इस्यु थाहा छ, उनीहरूलाई कन्भिन्स गरेपछि उनीहरू तालाबन्दीमा हुँदैनन्। कहिले पनि विद्यार्थीको तर्फबाट मेरो कार्यकालमा तालाबन्दीका कुराहरू भएनन्, किनभने तालाबन्दी गर्न पर्ने बेलामा म ढोकामा बसेर उनीहरूसँग नेगोसिएसन गरेँ, छलफल गरेँ। त्यसपछि जुन आत्मबोधको कुरा छ नि, आत्मबोध त तपाईँ बसेर विद्यार्थीसँग इन्टरेक्सन गरेपछि पो आत्मबोध हुन्छ त। उनीहरू अहिले पनि गम्भीर छन् विद्यार्थीहरू, तर हामीले उसलाई इग्नोर गऱ्यौँ, एक पक्ष लागेर अर्को पक्षलाई सताउन थाल्यौँ भनेदेखि उनीहरू रियाक्ट गर्छ। त्यो उनीहरूको एज ग्रुपको, उनीहरूको ओरिएन्टेसन पनि त्यही हो। त्यसो भएर पहिलो स्टेक होल्डर विद्यार्थीहरू हुन्, दोस्रो स्टेक होल्डर प्राध्यापक हुन्। प्राध्यापकहरूसँग नै कन्भिन्स नभइकन, प्राध्यापकसँग सहकार्य नगरिकन युनिभर्सिटी चल्दैन। प्राध्यापक र विद्यार्थी भएको कारणबाट भिसी, रेक्टर, रजिस्ट्रार, डिन चाहियो नि त। प्राध्यापक र विद्यार्थीहरूले जस्तो अस्ति एकजना मन्त्रीजीले के भन्नुभयो भने 4-5 ट्रक विद्यालयमा पुलिस लिएर गएर पुलिसले भिडाएर, संसारका राम्रै युनिभर्सिटीमा त पुलिस त युनिभर्सिटीकै हुन्छ, बाहिरबाट लाँदै लाँदैन। त्यत्रो बाहिर पढेर आएको मन्त्रीजीले के भन्नुभयो भने पुलिस लिएर गएर विद्यार्थीलाई दबाएर अनि युनिभर्सिटी चलाउँछु भन्नुभयो। त्यो यो सोच किन आउँछ? यति राम्रो एजुकेसनल ब्याकग्राउन्ड भएको मानिसहरूमा पनि नेपालमा आएर किन त्यस्तो भावना आउँछ, त्यो मैले बुझ्न सकिनँ।
म अलिकति जस्तो हामीले हाम्रो शिक्षाले रोजगार सिर्जना गर्न नसकेको देखिन्छ नि अहिले।
हजुर,
जस्तो फर इक्जाम्पल हामीले हेरौँ बेरुजी, अहिले हाम्रो एकदम बेरुजु छ नि, जताततैको
बजेटभन्दा ठुलो बेरोजगारी छ।
बेरुजु छ, हामीले हेर्दैछौँ नि होइन।
हो, मैले त्यो पनि लेखाएको छु मैले।
अब यहाँ हेरौँ है, जस्तो हाम्रो विश्वविद्यालय अरू अरू ठाउँको त अर्को होला, हामीसँग त एक्सपर्ट छन् नि, विश्वविद्यालयकै बेरुजु चाहिँ सबभन्दा ठुलो छ क्या एउटा है। त्यो पनि कोसँग छ भन्दा विद्यार्थीहरूसँगको बेरुजु छ, कतिपय अङ्कमा होइन।
अङ्कमा सानो छ त्यो, अङ्कमा सानो छ त्यो।
अब यो सबैभन्दा प्राध्यापकहरूको बेरुजु छ होइन।
अनि मोबिलाइज सबै कुरामा छ।
अर्को फेरि सबैभन्दा ठुलो कुरो चाहिँ खरिदको छ क्या फेरि त्यहाँ अलिकति हो।
यो सैद्धान्तिक बेरोजगारी धेरै हो, तर त्यही पनि क्लियर गर्नु पर्थ्यो नि।
तर मैले भन्न खोजेको कुरा नि, आफ्नो विश्वविद्यालयको हाम्रो विश्वविद्यालय ग्लोबली हाम्रो ऱ्याङ्क अगाडि आउनुपर्छ भन्छौँ हामी, यसलाई अनुसन्धानमूलक गराउनुपर्छौँ। हामी सामान्य हाम्रो बेरुजु व्यवस्थापन समेत गर्न सकेका छैनौँ। यत्रो ठुलो पूर्वाधार भएको विश्वविद्यालय हाम्रो टिचिङ युनिभर्सिटी हो कि रिसर्च युनिभर्सिटी हो हामीलाई थाहा छैन है।
थाहा छ, यो टिचिङ हो, रिसर्च बनाउन सकिया छैन।
यसरी हो छैन। हो यो कुरामा चाहिँ हाम्रो यो नीतिगत रूपमा नि हाम्रो पार्लियामेन्टमा, फेरि पार्लियामेन्टमा यसीलाई यसी भन्ने कि सी भन्नेले पोलिसी बनाउँछ, फेरि यो भर्खरको अर्को लाजमर्दो छ है। यो समग्र व्यथिति हेर्दा नि यहाँलाई चाहिँ यो शिक्षा अब कसरी सङ्लिएर जान्छ जस्तो लाग्छ?
यस्तो पहिलो कुरा तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसमा मेरो क्याटेगोरीको 3-4वटा पोइन्टहरू छ। पहिलो कुरा, नेपाल सरकार, नेपालको पोलिटिक्स, सेन्ट्रल पोलिटिक्स केमा तयार हुनु पर्यो भने ज्ञान, अनुभव, बुद्धि, सजेसन, योजना, ग्लोबल नलेज युनिभर्सिटीसित छ। युनिभर्सिटीका प्राज्ञहरू, सेलेक्टेड प्राज्ञहरूलाई लिएर गभर्नेन्सले आइडिया लिने, पोलिसी बनाउनेमा जानुपर्छ। मेरो अहिलेसम्मको रेकर्डमा, मेरो अहिलेसम्मको रिपोर्टमा इन्डिभिजुअल बेसिस बाहेक युनिभर्सिटी एज ए होललाई नेपालको राजनीतिले कहिल्यै पनि यहाँ बुद्धि छ, बुद्धि भएका मान्छे छन्, तिनको बुद्धि लिनुपर्छ भने चेतना भएको मान्छे प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री कोही भएनन्। सुन्नुहोस्,
यहाँको कुरालाई जोडेर भने हाम्रो कोही पूर्व प्रधानमन्त्रीहरू कहाँ कोही भेट्न गयो भने, प्राध्यापक भेट्न गयो भने उसको कार्यकर्ताले, ठेकदारले 5 मिनटमा पाउँछ, प्राध्यापकहरू 1 घन्टा कुर्नुपर्छ।
मैले यहाँ के भनेको छु सुन्नुहोस् न विष्णुजी, मैले जस्तो उदाहरण दिन्छु म तपाईँलाई। चाइनामा कोभिड-19 आयो, त्यसको उपचार कसले खोज्यो? अक्सफोर्डले खोज्यो। त्यो अक्सफोर्डले निकालेको भ्याक्सिन लिएर हामी बचेका हौँ। आज युनिभर्सिटी भनेको नि मानव सभ्यताको बेस्ट क्रिएसन भन्छ र यो चाहिँ सल्युसन गिभर भन्छ यो तर यहाँ नेपालका राजनीतिले यसलाई चाहिँ प्रब्लम मेकर भन्छ, संसारले यसलाई सल्युसन गिभर भन्छ, नेपालको राजनीतिले चाहिँ प्रब्लम क्रिएटर भन्छ। ती नै समस्या छ नेपालको राजनीतिमा। अनि तपाईँले भन्नुभयो जस्तो मैले देखेको जुन बेरोजगारको कुरा, बाहिर जाने, बाहिर कहाँ रोजगारी मात्रै बाहिर फालाफाल हो र, तर रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, म जस्तो उदाहरण दिन्छु, म एकचोटि युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसमा एउटा प्रेजेन्टेसनमा गएको थिएँ। मेरो त्यो हेड अफ डिपार्टमेन्टको दिउँसोको पिए बिहानको विद्यार्थी, बिहानको पिए दिउँसोको विद्यार्थी, पढिन्जेल पिए भयो, पिए नै छ, पर्मानेन्ट राखेको छैन, पढ्न आउने नै काम गर्छन् क्या त्यहाँ। त्यसो भएर मैले यहाँ के सुझाव दिएको छु भने युनिभर्सिटीका यिनै नलेज पृष्ठभूमि भएका प्राज्ञहरूलाई बोलाएर नेपाल सरकारले नि अहिले भइरहेकै ठाउँमा कम्तीमा 10-20 हजार जब त अहिले भर्खरै निस्कन्छ। र अर्को कुरा म तपाईँलाई अहिले भन्छु, हार्वर्डमा 19,000 विद्यार्थी भए पुग्ने, अक्सफोर्डमा 24,000 विद्यार्थी भए पुग्ने, ट्युमा 5 लाख विद्यार्थी किन चाहिने? यसलाई ब्रेक गर्दै भइहाल्यो नि। ब्रेक गरे सानो सानो अवस्था म्यानेजेबल साइजमा युनिभर्सिटी ल्याइदियो भने त्यो युनिभर्सिटीका प्राज्ञहरू फ्री हुन्छन्, टाइममा रिजल्ट गर्छन्, डेलिभरी हुन्छ, कमिटमेन्ट हुन्छ।
म यही विषयसँग जोडेँ, जस्तो हाम्रो प्राविधिक शिक्षा कोटामा छ, विदेशी सम्बन्धहरू कोटामा छैन, त्यसको स्वार्थ बुझिहाल्नु भएको छ। एउटा माफिया ग्रुपको हातमा छ, शिक्षा मन्त्रालय त्यसको स्वार्थ समूहको स्वार्थमा छ। यो कुरा यहाँले बुझ्नु भएको छ, सबैले बुझेका छन्, आम मानिसले बुझ्न बाँकी छ, त्यो समय आउँछ। म अलिकति जस्तो प्राविधिक शिक्षा छ नि, जस्तो हामी स्प्रिङ र फल भन्छौँ नि, अहिले भइरहेको एउटा समाधान के हो भने अहिले हाम्रो मेडिकल कलेज र नर्सिङ कलेजहरू चाहिँ थोरै छन्। अब यहाँ डक्टरहरू नै पलायन हुन थाले भनेपछि वर्षमा दुई पटक भर्ना लिने व्यवस्था हामी त म चाहिँ 4 वर्षदेखि उठाइरहेको छु। शिक्षा मन्त्रीले सुन्नुभयो, बिचमा उठाउनु भयो, तर यसलाई चाहिँ नीतिगत रूपमा केही गर्नु भएन। जस्तो मैले यहाँ मार्फत यो टेलिभिजन मार्फत यहाँलाई सोध्न चाहेको, यहाँले विश्वविद्यालयलाई यो प्राविधिक शिक्षालाई वर्षमा दुई पटक भर्ना लिने हो भने डबल अकुपेन्सी हुँदा हाम्रो खरबौँ रुपियाँ जोगिन्छ नि एउटा। यो त केही गर्नु परेन नि, यसलाई त एउटा नीति मात्र बनाए पुग्छ। क्याबिनेटले नीति बनाएर पार्लियामेन्टमा पठायो भयो, अरू यसलाई चाहिँ अथवा क्याबिनेट यसलाई चाहिँ अध्यादेश मार्फत जारी गर्न पनि सक्छ। अनि यसले चाहिँ के रहन्छ भने रोजगार सिर्जना नै हुन्छ नि त्यहाँ। यहाँ त रोजगार सिर्जना हुन्छ, हाम्रो विदेशमा जाने यति सामान्य कुराहरू छन् नि। हो, मैले भन्न खोजेको यस्ता सामान्य कुराहरूलाई त हाम्रो एउटा नीति होला नि कि हाम्रो तदर्थवादले चाहिँ यो शिक्षा चल्या हुनाले मन्त्री आए अनुसार मन्त्रीको इन्ट्रेस्ट अनुसार चाहिँ यो मन्त्रालय र शिक्षाको नीति बन्दै गएको हो। यहाँलाई के लाग्छ?
मैले देखेकोमा यहाँ कोही पनि नीति पढेर निर्णय गर्न कोही तयार छैन। नीति राम्रो छ। शिक्षा मन्त्रालयबाट शिक्षा नीति 2076मा उच्च शिक्षा नीति पनि छ, प्राविधिक शिक्षाको नीति पनि त्यहाँ छ। साह्रै राम्रो नीति छ त्यहाँ, मैले पढेको छु, मैले किताबमा पनि लेखेको छु।
तर लागू नै भएन।
त्यो शिक्षा मन्त्रीले पढ्नुहुन्न, त्यसको खिलाफमा निर्णय गर्दै हिँड्नुहुन्छ उहाँहरू। शिक्षा सचिवले पढ्नुहुन्न, त्यो त नीति बनाएर राखिदियो, त्यो त हामीलाई लाइब्रेरीमा राखिदिए मात्रै, उहाँहरूले नै यसलाई हेर्नुहुन्न। किन भने उहाँहरू यतातिर बाँधिनै चाहनुहुन्न। एकदमै थोरै समयलाई शिक्षा मन्त्रीज्यूहरू आउने, थोरै समयमा उहाँले आफ्ना कुराहरू राखेर हिँड्ने, नीति के छ, नीति बनाऊ भन्ने के छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, युनिभर्सिटी ग्रान्ट्स कमिसन, अहिले हायर एजुकेसन काउन्सिल भन्ने हुन्छ, नीति बनाऊ। म तपाईँलाई एउटा उदाहरण दिउँ है। जब डाक्टर मनमोहन सिंह इन्डियामा शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको युजिसीले ठुलो स्टडी गर्यो र अनि उसले 7वटा रिकमेन्डेसन गर्यो। 7वटा प्रस्ताव गर्नलाई मनमोहन सिंहजीलाई युजिसीले आफ्नो त्यो प्रेजेन्टेसनको हलमा बोलायो। बिहानदेखि सुरु भयो, मध्य दिनसम्ममा त्यो 7वटा प्रेजेन्टेसन सकियो। मनमोहन सिंहले सुन्नुभयो। मनमोहन सिंहले त्यहीँ क्याबिनेटको बैठक बोलाउनु भयो र त्यो प्रस्ताव युजिसीको प्रस्ताव स्वीकार दिनुभयो र अहिले इन्डियाको हायर एजुकेसन त्यहाँदेखि नि क्वान्टम जम्प गरेको छ। मनमोहन सिंहको धरातलमा टेकेर मोदीजीले अहिले गरेका पनि त्यही रिकमेन्डेसनमा क्वान्टम जम्प गरेको छ। पैसा त्यति नै थपिदिएको छ, नीति थपिदिएको छ, टेक्निकल युनिभर्सिटी खोलेको छ, हायर एजुकेसनमा अथाह बढेको। मैले भने विश्वविद्यालयका प्राध्यापकहरूलाई नि यिनको अध्ययन छ, यिनले विश्व देखेका छन्, यिनको सल्लाह लिनुपर्छ भन्ने कुरा प्रधानमन्त्री र शिक्षा मन्त्रीको दिमागमा नघुसिन्जेल नि उहाँहरू टेम्पोररीले अफिसमा आउनुहुन्छ, मन लागेको कुरा निर्णय गर्नुहुन्छ अनि बिगारेर जानुहुन्छ, बनाए भन्ने वक्तव्य दिनुहुन्छ।
म अब अलिकति म समयको पनि अब पाबन्दी, म दुई तिनवटा प्रश्नहरू चाहिँ यहाँ उपकुलपति हुनु नै भएर अलिक विश्वविद्यालय केन्द्रित छन् मेरो दुईवटा तिनवटा अलिक सर्टमा है।
प्लिज। हजुर।
यसलाई जस्तो त्रिभुवन विश्वविद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या कम छन् ह्युम्यानिटिज र सोसल साइन्समा, अब अरूमा नै कम हुँदै गए। अब यसमा चाहिँ विभागहरू धेरै छन्, त्यसको मर्जिङ गरेर कस्ट घटाउने कुरा यहाँहरूको पालामा पनि केही भएको, त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ किन नभएको?
हो हो होइन, यस्तो भयो, हामीले यसो भयो
त्यसको कारण के हो भनेको कसैलाई जागिरै मात्र खुवाउनको लागि हामीले विश्वविद्यालयमा चाहिँ छ नि यसलाई चाहिँ कन्टिन्यू गरेर त होइन
होइन, तपाईँले एकदमै सही कुरा उठाउनु भयो। हामीले 10 जनाभन्दा कम विद्यार्थीको क्लास नचलाउने भनेको थियौँ हामीले, मर्ज गर्ने। जस्तो सरस्वती र त्रिचन्द्रमा 3-3 जना एउटै विषयको विद्यार्थी तिनीहरू दुई ठाउँ किन चलाउने, मर्ज गर्ने नीति हामीले लिएको हो। तपाईँले भन्नुभयो जस्तै वास्तवमा अहिले संसारभरि नै मैले एकाडेमिक क्यापिटलिजममा साइन्टिजममा भनेको अहिलेको विश्व शिक्षामा, उच्च शिक्षामा, युनिभर्सिटी एजुकेसनमा ह्युम्यानिटिज पढ्ने संसारभरि नै कम भयो। साइन्स एन्ड टेक्नोलोजी, साइन्सलाई पनि जितेर टेक्नोलोजिकलको एडभान्समेन्टमा गएर अहिले पैसा आउने पढाउनु भयो भने जेमा पैसा आउँछ त्यो पढाउने, पैसा नआउने विषय नपढाउने, सरकारले लगानी कम गर्न थाले हुनाले यो ग्लोबल प्रब्लम हो विष्णुजी, यसमा हामी अलग्गै दिन कुरा गरौँला। जसमा तपाईँले भन्नुभएको कुरामा यो विद्यार्थीहरूको जुन संरचनामा हामी त्यो लागू गर्नु पर्थ्यो भन्दा हामीले यो मैले त्यो बेला पनि भनेको थिएँ, विश्वविद्यालयमा आज गएर भोलि लागू गर्ने भन्दा लङ टर्म पनि चाहिँदो रहेछ। मैले तपाईँलाई कति याद छ, त्रिभुवन विश्वविद्यालय बुझ्नु त भिसीकै कुर्सीमा आएर बस्नु पर्दो रहेछ भने मैले दोहोऱ्याउन खोज्यो भने मैले यहाँ लेखेको छु, हार्वर्डलाई हार्वर्ड बनाउने चार्ल्स डब्लु इलियट 40 वर्ष नेतृत्वमा थिए, उनैको कारणले हार्वर्डलाई हार्वर्ड बनाएर अहिले पछि यसमा आएको।
नेतृत्वमा थिए।
मैले यति मात्रै कि हामीले विश्वविद्यालयलाई बनाउन खोज्यौँ भने यो बहस नि, मैले यो पुस्तक लिएर म अब हायर एजुकेसनको ठाउँमा गएर बहस गर्दैछु, त्यसमा तपाईँ हामी जाउँ, बहस गरेर बनाउन सकिन्छ, बनाउने आइडिया छ।
अब म अलिकति समय अभावका कारण जस्तो श्रम बजार रहेछ नि, अहिले हामीले श्रम बजार र हाम्रो शिक्षामा ग्याप कति देख्नुहुन्छ यहाँले?
यस्तो छ, श्रम बजार र ग्याप चाहिँ, श्रम बजार र ग्यापको रिलेसन चाहिँ हाम्रो शिक्षाले श्रम बजार हेरेको छैन, हेरेको छैन।
हो, म एउटा इक्जाम्पल भन्छु। जस्तो हाम्रोमा व्यवस्थापन पढ्छन् नि, अब व्यवस्थापन पढ्दा अरू ब्याङ्कमा चाहिँ जागिर पाउँछन्, तर हस्पिटल व्यवस्थापनको कुरामा चाहिँ तिनलाई त्यो नर्सिङ स्टेसन थाहा छैन। हाम्रो व्यवस्थापनको जुन एउटा मैले इक्जाम्पल मात्र भने, फेरि व्यवस्थापनलाई दोष लगाएको होइन, हाम्रो करिकुलम चाहिँ हामीले करिकुलम हस्पिटल व्यवस्थापनका कुराहरू पनि हामीले जोडेर समग्र व्यवस्थापन बनाउनुमा अथवा स्पेसिफिकेसन गर्न सकेनौँ। यो एउटा यो। अब कृषि प्रधान र भन्यौँ हामीले, कृषिमा चाहिँ हामीले कृषि व्यवस्थापनका कोर्सहरू हामीले धेरै बनाएनौँ, देखिन्छ नि यो बजारमा। जस्तो अर्को दैनिक उपभोगका वस्तु कृषि सामग्रीहरू छ नि त होइन, त्यो हामीले त्यो गर्नु। प्रविधि त्यस्तै छ। पिउने पानी अझ सबैभन्दा ठुलो कुरो होइन, पिउने पानी विश्वमा सङ्कट हुँदैछ, यो सबभन्दा हाम्रो लागि रिसोर्सेस हो। यसको बारेमा चाहिँ हाम्रो विश्वविद्यालयहरू गरेकै छैन त भन्दिनँ, साह्रै न्यून काम गरेका छन् समग्रमा। यसरी हामीले अब सिफ्ट हाम्रो टुरिज्म भनौँ, हाम्रो जस्तो इकोलोजिकल इकोनोमीमा चाहिँ अब हाम्रो सिफ्टमेन्टमा हाम्रो विश्वविद्यालयहरू चाहिँ यहाँले त हेर्नुभयो नि, यहाँलाई कस्तो लाग्छ त्यो सिफ्टमेन्ट? अहिले मनमोहन सिंहको इक्जाम्पल जस्तो त्यो क्वान्टम जम्पका लागि यसमा सिरियसली लाग्न पर्ने बेला भएन र?
यसो लाग्नु त पहिल्यै भएको थियो, त्यो लिडरसिपै आएन कि, त्यो लिडरसिप नै आएन।
अब यो दुई तिहाईको करिब करिब सरकार छिटै बन्नेले ल्याउँछ कि?
होइन, अब उहाँहरूलाई हाम्रो सजेसन के भने नि, पहिलो कुरा यो ज्ञान भन्ने कुरा विश्वविद्यालयमा छ भन्ने कुराहरू प्रधानमन्त्री र शिक्षा मन्त्रीमा आउनु पर्यो। ज्ञान भन्ने कुरा त्यहाँ छ भन्ने कुरा मैले तपाईँले भन्नुभयो नि, नेपालको पानीको बारेमा चाइना र रसियामा छलफल हुन्छ, नेपालमा हुँदैन, होइन? यो दुःखद कुरा छ। त्यस भएर मैले तपाईँलाई के भने विश्वविद्यालय चाहिँ सल्युसन दिन सक्छ, नेपाल सरकारले यो कुरालाई विश्वविद्यालयका प्राज्ञहरूको फिडब्याक, इनपुट, नलेज र उनीहरूलाई इङ्गेज गराउन सक्यो भने सल्युसन हामीसँग छ।
अब मैले यसैलाई हाम्रो नेतृत्वहरू चाहिँ आफैलाई ब्रह्मज्ञानी भन्नुहुन्छ, उहाँहरूले यो कसैको सुझाव सुन्नुहुन्न। अब त्यो ठुलो समस्या छ, त्यो समस्याकै समाधान चाहिँ के हो पछि छलफल गरौँला। अब मेरो दुईवटा प्रश्न मात्र छ। जस्तो युनिभर्सिटी गभर्नेन्सलाई चाहिँ छ नि यहाँले आफू उपकुलपति हुँदाखेरि कति लागू गर्नुभयो र के के लागू गर्न सक्नु भएन, अब अहिले भएकालाई चाहिँ युनिभर्सिटी गभर्नेन्समा चाहिँ के सुझाव हुन्छ?
मेरो यसमा एक क्लियर कट छ। युनिभर्सिटीको गभर्नेन्स एउटा त्रिभुवन विश्वविद्यालय पोलिटिकल र यसको साइज संसारको लार्जेस्ट युनिभर्सिटीको टप 5मा टियु छ। यसको व्यवस्थापन जो आए पनि गाह्रो छ, पोलिटाइजेसनमा त्यस्तै छ, होइन? अब तपाईँले भेट्न, तपाईँ उपलब्ध भेट्न पाउनुहुन्न त त्यो विद्यार्थी सङ्गठन उही आफूले भन्दा पहिला गएर ब्रिफिङ गरिसकेका हुन्छ। यो यहाँको जटिलता छ। तैपनि म तपाईँलाई के बताउँछु भने मैले आफ्नो प्रयासबाट त्रिभुवन विश्वविद्यालयलाई पहिलोपटक ग्लोबल हायर एजुकेसनको टाइम्स हायर एजुकेसनको 1000 भित्रको ऱ्याङ्किङमा पहिलोचोटि प्रवेश गराएको हो।
अहिले के छ, अहिलेको उपकुलपतिज्यूहरूले जान्नुहुन्छ। त्यो भनेको ग्लोबल ऱ्याङ्किङमा आउनु भनेको हाम्रो पढाइलाई ग्लोबलली एक्सेप्ट गर्नु, रिकग्नाइज गर्नु।
एक्सेप्ट गर्नु,
हाम्रो मास्टर्सले अन्त पिएचडी पाउँछन् त्यसरी, नभएदेखि त्यहाँको मास्टर्स नगरिकन पिएचडीमा भर्ना लिँदैनन् उनीहरूले।
अब मैले यसमा चाहिँ अलिकति हाम्रो जस्तो विद्यार्थीको गुणस्तर, अझ मैले भनौँ न टिचिङ फ्याकल्टीहरूको पछिल्लो समयको होइन, जस्तो गुणस्तर ह्रासको कुराहरू आएर छ नि, एउटा विद्यार्थी इन्टेककै गुणस्तरको कुरो र टिचरहरूको चाहिँ गुणस्तरको, तथापि मैले यसमा फेरि कसैमाथि ब्लेम लाइन होइन, यो दुईवटै कम्पोनेन्टमा नीतिगत रूपमा चाहिँ हामी अहिले के एकदम पोजिटिभ लाइनमा छौँ कि नेगेटिभ लाइनमा छौँ?
होइन, यसो छ, हामी पहिलो कुरा त अहिले तपाईँ विश्वविद्यालयको बारेमा लामो समयदेखि, यो खास गरेर म तपाईँलाई भन्छु, 62-63 पछाडिको पोलिटिक्सले शिक्षा एज ए होल र युनिभर्सिटीलाई रिकग्नाइज नै गरेन। उदाहरणको लागि म तपाईँलाई बताउँछु, Madan Bhandari University of Science and Technology, त्यसको वेबसाइटमा जानुभयो भने तपाईँले के पाउनुहुन्छ भने कि वर्ल्ड क्लास युनिभर्सिटी भन्छ। अहिले बजेट कति छुट्यो थाहा छ? 1 लाख। यस्तो उच्च शिक्षाको नीति गजब। त्यो 1 लाख छुट्टिने पालाको शिक्षा मन्त्रीले बजेटमा सुझाव माग्नु भएको थियो। अझ कसरी सुझाव दिएर 1 लाख छुट्याउनु भयो कि वास्तवमा 1 लाख भयो थाहा छैन। अनि अर्को, हामीले आयुर्वेद युनिभर्सिटी खोल्नलाई पहिला आयुर्वेद इन्स्टिट्युट खोलौँ किर्तिपुरमा आयुर्वेद क्याम्पसलाई भनेर मैले नै तत्कालीन शिक्षा मन्त्रीलाई भनेको थिएँ। उहाँले चाहिँ विदेशी योग माया आयुर्वेद युनिभर्सिटी खोलिदिनु भयो, त्यसलाई 1 लाख। अनि यस्तो नाटक गर्ने सरकारसित उच्च शिक्षाको गुणस्तर वृद्धिभन्दा हामी अर्कै ढङ्गले हामी प्रस्तुत हुन जरुरी छ। यो सरकारले नेपालको उच्च शिक्षाको गुणस्तरको कुरा गर्दा नि गर्दैन, बुझ्दा पनि बुझ्दैन, बुझ्ने मान्छे ल्याउँदा पनि ल्याइएन।
म अब करिब करिब अन्तमा छु। नेपालको शिक्षा आन्तरिक रूपमा व्यापारीकरण, बाह्य रूपमा भूमण्डलीकरण र क्षेत्रीय हिसाबमा माफियाकरणको चपेटामा छ। यो त समस्या हो नि।
हो,
यसबाट बाहिर ल्याउनलाई अहिलेको हाम्रो रिसोर्स लिमिटेसनभित्र चाहिँ के के प्रयास गर्न सकिन्छ?
यसो छ, शिक्षा फ्री संसारमा कहीँ पनि छैन। फिस कसले तिर्ने मात्रै डिबेट हो क्या विपिनजी। तपाईँले तिरे ट्याक्स, छोरोले तिरे फिस त हो नि।
राज्यले तिर्ने कि
पैसा त त्यो संस्था चलाउनु पैसा कसले दिने, धनीसँग लिने कि बाबुआमासँग लिने कि, त्यो हाम्रो चोइस हो। शिक्षामा पैसा लगानी हुन्छ, सरकारले जुटाउनुपर्छ। तपाईँले भन्नुभयो जस्तो शिक्षामा हामीले गरेको लगानी नि, लगानीले यो कुराहरू पुगिराखेको छैन। हामीले त्यसबाट मैले यहाँ किताबमा नै भनेको छु, मेरो भनाइ चाहिँ शिक्षामा राज्यले छान्नु पर्यो, म योलाई पढाइदिन्छु बाँकी आफै पढ भनिदिनु पर्यो। पैसा हुनेले आफै पढ, पैसा नहुनेलाई कम्पिटेटिभ बेसिसमा हामी पढाइदिन्छौँ भन्नु पर्यो। यसमा लामो बहस गर्न सकिन्छ। रोनाल्ड रेगन र मार्गरेट थ्याचरको पालादेखि यो क्यापिटलिजम, एकाडेमिक क्यापिटलिजम सुरु भयो। तपाईँ एउटा अनौठो कुरा भनौँ, नालन्दा तक्षशिलादेखि 20औं शताब्दीसम्म उच्च शिक्षामा पैसा तिर्नु पर्दैन थियो। बुद्धि भएकाले पढ्ने, पैसा अरूले तिर्दिने हो। पछि के भनियो भनेदेखि सरकारले पैसा दिँदैन आफै कमाऊ भनेपछि, अनि आफै कमाउँदा कमाउँदै अहिले त मैले त एक ठाउँ भनेपछि हार्वर्ड र अक्सफोर्ड पनि युनिभर्सिटी होइनन् अहिले, उनीहरू पैसा कमाउने एउटा बिजनेस हाउस हो।
बिजनेस हाउस हो?
किनभने अहिले बिल गेट्सले ल 5 जना मैले पठाइदिएको छु भन्यो भने हार्वर्ड र अक्सफोर्डले इन्ट्रान्स एक्जाम लिन्छ र।
लिँदैन।
अनि त्यसो भएर यो ग्लोबलाइजेसनमा एकाडेमिक क्यापिटलिजम हाबी भइसक्यो। तैपनि हामी नेपालमा अहिले पनि पढ्न सक्ने, पढ्न पर्ने मान्छेहरूलाई राज्यले जिम्मा लिने हो भने नि बाँकी अरूलाई व्यवस्थापन गरेर पढ्ने हो। पैसा बाउले तिरे पनि छोराले तिरे पनि राज्यले तय गरिदिने, पैसा उठ्छ, पैसा तिर्छ।
अहिले हाम्रो राज्यको प्रकृति र हाम्रो अहिलेको युवाहरूको छ नि जुन मुभमेन्टहरू, मास माइग्रेसन, यो दुईटाले राज्यले पढाउनमा पैसा लगानी गरे पनि त्यसको प्रतिफल नपाउने अथवा नखोज्ने, र यसको सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो शिक्षामा चाहिँ अनुगमन चाहिँ एकदम फितलो छ।
हजुर,
यहाँले त्यो विश्वविद्यालयमा बस्दा र उच्च माध्यमिकमा बस्दा कति अनुभव गर्नुभयो, जब जुन मुलुकमा अनुगमन फितलो हुन्छ त्यो देशमा कुनै पनि परिणाम पनि आउँदैन, मानिसहरू रेस्पोन्सिबल पनि हुँदैनन्, त्यसले भ्रष्टाचार र व्यथिति ल्याउँछ। समग्र अनुगमनको निकायहरू निकम्मा भएको देशमा शिक्षाका अनुगमनका कुराहरू चाहिँ कस्ता होलान् अलिकति?
यसरी भिन्जी अहिले एसईको रिजल्ट भयो 48% होइन, प्लस टूको रिजल्ट त्यस्तै 50%को आसपासमा हुन्छ। युनिभर्सिटीतिर बिहान मैले एउटा न्युज सुन्दै थिएँ, कहिले हो 18 महिना पछाडि रिजल्ट भयो अरे। यस्तो मेकानिजममा विद्यार्थी यहाँ कसरी बस्छन्, जबकि नेपालमा शिक्षा मन्त्रालयको लिडरसिपमा, शिक्षा मन्त्रालयको संरक्षणमा फरेन युनिभर्सिटी एफिलिएटेड कलेजहरू चलिरहेका छन्। तिनीहरूमा भर्नामा इन्ट्रान्स एक्जाम हुन्न, फी कति लिने मोनिटर हुँदैन, परीक्षा कसरी हुन्छ र कसरी पास हुन्छन् भन्ने कुराको लेखाजोखा छैन। आफू खुसी नै आफ्नो प्रक्रिया हुन्छ जाने, अब त्यो त्यस्तो संरचना भएको देशमा र त्यसैलाई पृष्ठपोषण गर्ने शिक्षा मन्त्रीजीहरू भएको देशमा तपाईँ हामीले खोजेको कुरा कसरी पाइन्छ?
पैसा बुझाउने, अरू क्रेडिट ट्रान्सफर गर्ने जाने।
म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। यो वर्ल्ड ट्रेड अर्गनाइजेसन WTOमा Nepal जब मेम्बर भयो नि, यसले हायर एजुकेसन चाहिँ WTOमा जाने, हामी नि अन्त युनिभर्सिटी खोल्ने, अरू पनि यहाँ आउनु भन्ने भयो।
WTO प्रवेश गर्यो,
इन्डियाले के गर्यो भने ऐन बनायो पार्लियामेन्टमा नै, ऐन लगेर विदेशी युनिभर्सिटीहरू आउनु पाउने, तर लोकल इन्स्टिट्युसनसँग एफिलिएटेड एसोसिएटेड हुनुपर्ने।
तर क्लजहरू छ, हो क्लज पनि छ, फेरि छ।
चाइनामा पनि गर्यो। नेपाल भन्ने देशमा एकजना मन्त्रीजी हुनुहुन्थ्यो, अब नाम नलिउँ, 2059 सालमा उहाँले निर्देशिका ल्याउनु भयो र अहिलेसम्म त्यही निर्देशिकाले 60 यो 24 23 वर्षसम्म निर्देशिकाबाट यी विदेशी कलेजहरूले यहाँ चलाउन दिएको छ। मन्त्रीजीहरू बडो ठुलो भाषण गर्नुहुन्छ, के के नगरे भनेर। त्यहाँ ती कलेजहरूमा नि अनुगमन कसले गरे त? कसले हेऱ्यो त्यहाँभित्र, कसले हेरेको छ? अनि यी विद्यार्थीहरू पहिला नेपाली जाँच छोडेर सर्टिफिकेट लिन त्यहाँ जान्छन् अनि तिनले नै विदेश पठाउँछन्। हामीले त मलाई लाग्छ नेपालबाट विद्यार्थी बाहिर पठाउनुमा सबैभन्दा ठुलो कल्प्रिट शिक्षा मन्त्रालय हो।
अब यो करिब करिब हामी समयको अन्तमा छौँ र मैले यहाँले विश्वविद्यालयमा र शिक्षाको अनुभव भनौँ, यो अनुभवले अहिलेको पछिल्लो समयलाई चाहिँ यो र नेतृत्वहरूलाई चाहिँ यहाँको सुझाव के हुन्छ?
हजुर, यसो छ, मैले यो तपाईँले बडो दुःखको कुरा एउटा कुरा गरौँ, मसँग सोध्नुहुन्छ भने 62-63 पछाडि नेपालको राजनीतिमा, जनताको अधिकारमा, ओपननेसमा धेरै कुरामा एकदमै राम्रो परिवर्तन भएको छ। हामी नै त्यसको सहभागी हौँ 62-63को आन्दोलनमा। तर शिक्षा र उच्च शिक्षामा यसले कहिल्यै पनि ध्यान दिएन, कहिल्यै पनि यसको प्रायोरिटीमा परेन। त्यसो भएर अहिले हामी डिक्लाइनिङ अप्ठ्यारै अवस्थामा छौँ। युनिभर्सिटीहरू कोल्याप्सिङको फेजमा छन्। जसुकै धाक धक्कु लगाएर मेरिटका कुरा भाषण मात्रै हो, कति मेरिट छ भन्ने कुराहरू हामी बहस गरौँला। मैले पुस्तकमै लेखिदिएको छु कति मेरिट छ हो भनेर, त्यो गफ नगरे हुन्छ। हामी त्यसमा गएकै छैनौँ। सुझाव जाओ एउटा प्रतिवेदन निकाल्नलाई त प्रतिवेदन शिक्षा मन्त्रालयले ल्याएको प्रतिवेदन निकाले भनेर मन्त्रीजीले 3 दिनसम्म भाषण गर्ने चिज हो होइन। त्यो पनि प्रतिवेदन एउटा प्रधानमन्त्रीले लुकाउने, अर्को प्रधानमन्त्रीले निकाल्न लाउने, यस्तो जन्जालमा हाम्रो उच्च शिक्षा डिक्लाइनिङ फेजमा छ। एउटा कुरा के हो भने ग्लोबलाइजेसन भनेको यो चाहिँ कम्पिटिटिभ हो। जब अहिले अमेरिका, अस्ट्रेलिया, जापानमा नि पढ्ने विद्यार्थी नेपालबाट विद्यार्थी लाने पोलिसीले यहाँका गएका हुन् नि, हामीले पठाएको होइन। उनको एट्र्याक्सन, उनले एट्र्याक्ट गरे, लिन खोजे, हामीले पठाइदिन खोज्यौँ। उनले लिन नखोजेको भए उनीहरूले लिन खोजे। यो बुद्धि
हामीले पुस गऱ्यौँ हाम्रो इन्भाइरोमेन्टले, उनीहरूले पुल गरे, उनीहरूले पुल गरे,
हामीले जाउ जाउ भन्यौँ, जाउ जाउ भन्यौँ, हो, हामीले रोक्नै खोजेनौँ। जबकि म फेरि पनि भन्छु, NOC is not your birth right, birth right होइन एनओसी। के हो भने नेपालको भन्दा राम्रो शिक्षा विदेशमा पाउने ग्यारेन्टी भएपछि, गएर पढ्ने ग्यारेन्टी भएपछि एनओसी दिने हो। तर यहाँ त कस्तो छ भने अब घर घरमा एनओसी पुर्याउन मन्त्रीजी घर घर दौडेर जानुहुन्छ।
त्यसलाई अनलाइन गरेर सजिलो बनाइदिन्छौँ होइन। हो त्यो तैपनि शिक्षा विकासमा उहाँको योगदान भन्ने छ। तथापि समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले अब केही समय पाएँ, यो लामो डिबेट गर्न पाइएला पछि विष्णुजी तपाईँलाई यो अवसरको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ प्राध्यापक डाक्टर तीर्थराज खनिया। उहाँ त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति हुनुहुन्थ्यो र उच्च माध्यमिक शिक्षा परिषदको पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो। समग्र शिक्षा, त्यसमा पनि उच्च शिक्षा र अहिलेको पछिल्लो समय देशले चाहिँ शिक्षा क्षेत्रमा देशको अवस्थाहरूको बारेमा चाहिँ केही कुराकानीहरू गरियो। आजको लागि चाहिँ यो बहस यति नै। नीति बहसबाट म लगायत मेरो टिमलाई चाहिँ बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।